नमस्कार, म अर्जुन गेवाली। जेफ्री एप्स्टिन फाइल यो शक्ति र यो पैसाको एउटा अपराधको एउटा दस्तावेज अहिले त्यसभित्रका कतिपय करतुतहरू अहिले बाहिर आएका छन्। त्यसमध्ये भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी र विशेषतः तिब्बती निर्वासित धर्मगुरु दलाई लामा यसमा जोडिएका छन् र यो अहिले विश्व चर्चित बनेको छ, विशेष गरी दलाई लामा र नरेन्द्र मोदीको सन्दर्भ। हुन त हामीले यो धेरै पहिलेदेखि भन्दै आइरहेका थियौँ, यो यिनीहरूको धर्म भनेको नारा हो, एजेन्डा होइन। यो पश्चिमले एउटा मिसनमा चलाएको यो नारा हो, यो एजेन्डा कहिले पनि थिएन। यति बेला यो पहेँलो वस्त्र अर्थात् गेरु वस्त्रभित्रको अथवा आरएसएस दलाई लामा मिसनरी जो छ त्यो जेफ्री एप्स्टिन फाइलले त्यसको पर्दा उगारिदिएको छ। र विशेष गरी तपाईँहरूले केही समय पहिला भारतमा हेर्नुभयो, जगतगुरु शङ्कराचार्यहरूको जो कन्फ्रन्टेसन थियो भारतीय जनता पार्टी र आरएसएससँग, त्यो यही जेफ्री एप्स्टिन यस्तै के भन्दा घृणित अपराधसँग जोडिएका, धार्मिक आवरणका अपराधसँग जोडिएको तत्त्वसँग जगतगुरु शङ्कराचार्यहरूले प्रतिरोध गर्नुभएको थियो र त्यो प्रतिरोधमा नेपालका कुनै पनि हिन्दू बौद्धहरू मौन रहे, किन भन्दा यिनीहरू पनि त्यो अपराध गर्ने त्यो तत्त्वसँग जोडिएका छन्। जस्तो यो जेफ्री एप्स्टिन फाइल भनेको कुनै एउटा साधारण किताब वा उपन्यास होइन, यो हजारौँ पानाका अदालती कागज, इमेल, विमानका उडान विवरण र गोप्य फोटोहरूको एउटा भयानक यो एउटा सङ्गालो हो। र यो जेफ्री एप्स्टिन एउटा अत्यन्त धनी र प्रभावशाली अमेरिकन व्यक्ति थिए, जसले आफ्नो सम्पत्तिको आडमा संसारका शक्तिशाली मानिसहरूसँग, शासकहरूसँग उनले गहिरो सम्बन्ध बनाए र त्यो उनको जीवनको पछाडि उनले एउटा ठुलो यौन तस्करी, सेक्स ट्राफिकिङको जालो उनले चलाएका थिए र यसमा तिब्बती धर्मगुरु दलाई लामा र भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीसम्म जोडिएका छन् र यसले दलाई लामा आरएसएस कनेक्सन कति घिनलाग्दो, कति घृणित र कति पतित छ भन्ने कुरा यसले देखाउँछ। र नेपालमा यससँग जोडिएका एचएसएस लगायतका सङ्गठनहरू अर्थात् यहाँका दलाई लामासँग आबद्ध रहेका अब बौद्ध गुम्बाहरू अर्थात् दलाई लामा आबद्ध, मैले सबैलाई भनेको छैन, यी कति घृणित छन् भन्ने कुरा यो अहिलेको यो पछिल्लो जो जेफ्री एप्स्टिन फाइलले पनि यो चाहिँ देखाउँछ, यसले सार्वजनिक कुराहरूले पनि देखाउँछ। र यो फाइलमा जोडिएका अहिले चर्चित नामहरू, जस्तो अदालतले सार्वजनिक गरेका यी फाइलहरूमा विश्वका यस्ता नामहरू छन् जसले धेरैलाई पत्याउने गाह्रो बनाएको छ, जस्तो दलाई लामाको, नरेन्द्र मोदीको, होइन। अब यो यस प्रकारका तपाईँको चाहिँ के भन्दा पात्रहरू हुन, जस्तो स्टेटमेन्ट त दलाई लामाको आएको छ होइन, तर तस्बिरसहित उनीहरूले सबै कुरा सार्वजनिक गरिदिएका छन्। भनेपछि पहेँलो र गेरु वस्त्रमा मैले त्यसैले यो आरएसएसका अर्थात् आरएसएस अर्थात् दलाई लामा परिवर्तित नेपाल एकीकरण विरोधी पनि हो, मैले यिनीहरूलाई पहेँलो र गेरु वस्त्र भिरेका कात्रोधारीहरू भन्ने शब्दावली मैले त्यत्तिकै प्रयोग गरेको होइन है। जस्तो यसमा धेरै छन्, यसमा दलाई लामा र नरेन्द्र मोदी मात्रै होइन, जस्तो बिल क्लिन्टन, अमेरिकी पूर्व राष्ट्रपति, जसको नाम उडान विवरणमा धेरै पटक देखिएको छ, जस्तो प्रिन्स एन्ड्रयू, बेलायतका पूर्व राजकुमार, जसमाथि सिधा यौन शोषणको आरोप लागेको छ होइन, बेलायती राजकुमार। डोनाल्ड ट्रम्प, जो अहिलेका अमेरिकी राष्ट्रपति हुन् हैन, अब एप्स्टिनका उनी छिमेकी र मित्र भएको कुरा बाहिर आएको छ। जस्तो बिल गेट्स र एलन मस्क, उनीहरू प्रविधि क्षेत्रका जो दिग्गजहरू थिए, जसको नाम जो व्यावसायिक घरानाहरूसँग जोडिन्छ, उनीहरू पनि जोडिएका थिए। स्टेफन हकिङ, उनी एउटा विश्व प्रसिद्ध वैज्ञानिक थिए, जो एकपटक एप्स्टिनको टापुमा गएको फोटो सार्वजनिक भएको छ। जस्तो घिस्लेन म्याक्सवेल, एप्स्टिनकी मुख्य सहयोगी र प्रेमिका, जसले बालिकाहरूले फसाउने मुख्य भूमिका खेलेको सार्वजनिक भएको छ। यो खुलासाले के प्रमाणित गरेको छ भने कति घृणित जियोनिस्टहरू कति घृणित छन् र जियोनिस्टसँग जोडिएका तबकाहरू कति घृणित र कति पतित छन् र कति घिनलाग्दा छन् भन्ने कुरा यसले देखाउँछ है। यो एप्स्टिनको अपराध गर्ने जो तरिका निकै नियोजित र क्रूर देखिन्छ र कुनै एउटा यिनीहरूले एउटा सानो गल्ती मात्र होइन, यो दशकौँसम्म यस्तो प्रणाली यिनीहरूले खडा गरे जहाँ उनीहरूले कम उमेरका बालबालिकाहरूलाई पनि बलात्कृत गर्ने र यसरी यौन शोषण गर्ने गरे। त्यसले जियोनिस्टहरूको डेमोक्रेसी, जियोनिस्टहरूको लोकतन्त्र, जियोनिस्टहरूको मानवाधिकार कस्तो भन्ने कुरा यसले छरपष्ट पारेको छ। जस्तो यिनीहरूको शैली जस्तो कर्पोरेट अफिसको जस्तो यिनीहरूले यो धन्दा चलाए र घिस्लेन म्याक्सवेल जस्ता सहयोगीहरूको प्रयोग गरेर एउटा ठुलो सञ्जाल यिनीहरूले बनाए र जस्तो विद्यालय, सपिङ मल, आर्थिक रूपमा कमजोर बस्तीहरूमा उनीहरूले विभिन्न सपना देखाउँदै साना साना बालिकाहरूलाई छानेर सुरुमा उनीहरूलाई मोडलिङमा ठुलो अवसर दिने र पैसा र प्रलोभनको जालमा उनीहरूले चाहिँ त्यस्ता बच्चा बच्चीहरूलाई उनीहरूले चाहिँ फसाउने गरे र यसरी उनीहरूले यौन शोषण गरे र गराए। र यसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र दलाइ लामा समेत जोडिएका छन्। त्यसले यो कति घृणित छ तपाईँहरूले भन्नुहोस् र कस्तो घृणित, कतिसम्म उनीहरू नीच र तल्लो स्तरका छन् भन्ने कुरा यसले चाहिँ देखाउँछ। यसको सुरुवात एउटा सामान्य जस्तो तपाईँ यहाँ जस्तो यहाँ नेपालमा पनि छ यो मसाज सेन्टर भन्छन् नि, यो निकै जस्तो यो मैले एप्स्टिनको रिडिङ गर्दाखेरि यो मसाज तपाईँको सेन्टरहरू भनेको करिब करिब यस्तै प्रवृत्तिको भन्दा हुन्छ। जस्तो यो घटनाको सुरुवात पहिला जस्तो मसाजबाट भएको देखिन्छ र एप्स्टिनले आफूलाई ढाड दुख्ने समस्या भएको बहाना बनाउने र ती बालिकाहरूलाई आफ्नो भव्य महलमा मसाज गर्न बोलाउने र यो बिस्तारै त्यसमा अश्लील क्रियाकलाप र शोषणहरू गर्ने, यौन शोषणहरू गर्ने र बालिकाहरूलाई यस्तो काम गरे बापत के भन्दा पैसा चाहिँ थमाइदिने। यो वास्तवमा प्रारम्भ मसाजबाट चाहिँ प्रारम्भ भएको रहेछ। जस्तो यो एप्स्टिनको एउटा निजी टापु थियो जसलाई लिटिल सेन्ट जेम्स भनिन्थ्यो र स्थानीय बासिन्दाहरूले यसलाई पापको टापु भन्ने गर्थे र यो आफ्नो निजी विमान लोलिटा एक्सप्रेस मार्फत संसारका शक्तिशाली व्यक्तिहरूलाई त्यहाँ लैजाने र ती बालिकाहरूलाई त्यहाँ यस प्रकारका जस्तो दलाइ लामा, नरेन्द्र मोदी अथवा बिल क्लिन्टन होइन, डोनाल्ड ट्रम्प, यो संसारका जो शक्तिशाली मान्छेहरू छन् उनीहरूसँग समय बिताउन र सम्बन्ध राख्न पठाउने होइन। यसरी ती मान्छेहरूका गोप्य भिडियो र प्रमाणहरू राख्ने र त्यसपछि ब्ल्याकमेल गर्ने है। यो धन्दा चलाउने, उनीहरूका गोप्य भिडियो र प्रमाणहरू राख्ने र ब्ल्याकमेल चलाउने र यो अहिले त्यो ब्ल्याकमेलिङको क्रममा यो सार्वजनिक भयो होइन। जस्तो ब्ल्याकमेलिङ गर्ने क्रममा उनीहरूको चाहिँ के पुगेन, जस्तो दलाइ लामाले उनीहरूको के कुरा पूर्ति गर्न सकेनन्, अर्थात् नरेन्द्र मोदीले उनीहरूको के कुरा पूर्ति गर्न सकेनन् होइन, त्यसबाट त उनीहरूले सार्वजनिक गर्ने। यसरी यो शारीरिक शोषण मात्रै होइन, त्यस्ता बालिकाहरूलाई मानसिक रूपमा पूर्ण नियन्त्रणमा उनीहरूले राख्ने र उनीहरूलाई संसारका सबैभन्दा शक्तिशाली मान्छेहरूसँग हैन उनीहरूलाई प्रयोग गर्ने र राजधानी खोसेर राखिदिने र परिवारलाई मार्ने धम्की दिने हुनाले धेरै बालिकाहरू वर्षौंसम्म त्यहाँ नारकीय जीवन के भन्ने बिताउन बाध्य भएको देखिन्छ। र यो सन् 2019 मा एप्स्टिनको जेलमै शङ्कास्पद मृत्यु भएर उनीसँग यो रहस्य मरेन। त्यो जो टिम थियो त्यसले ती सबै भिडियोहरू अथवा ती सबै त्यो संसारका जो एलिट शासकहरू थिए ती शासकहरूले जो कुकर्म गरेका थिए त्यसका सबै फाइलहरू उनीहरूले चाहिँ के भन्दा कलेक्सन गरे। र यो के भयो भन्दा यो पीडित महिलाहरूको लामो र साहसी लडाइँका कारण यी फाइलहरू आज सार्वजनिक भए हैन। र यो घटनाले संसारले एउटा के गम्भीर पाठ सिकाएको छ भने यो अँध्यारो कोठाभित्र हैन कतिसम्म घृणित र कतिसम्म तल्लो स्तरको नीच धन्दा चलाइएको छ भन्ने कुरा यसले देखिन्छ हैन। र यो अहिले पछिल्लो जो दलाइ लामा र नरेन्द्र मोदीको यो आयो, यसले अब जस्तो पश्चिमाहरू त यस विषयमा धेरै उनीहरू छाडा अश्लील हुन् भन्ने कुरा थियो। जस्तो दलाइ लामालाई एउटा बौद्ध धर्मगुरुको रूपमा मानिन्थ्यो, उनी अब 14औं दलाइ लामा अथवा एउटा प्रक्रिया अनुसार पनि उनी भएका भए। जस्तो नरेन्द्र मोदीलाई पनि उनी, जस्तो तपाईँहरूलाई के बुझ्नुहोस् भने भारतमा नरेन्द्र मोदी रामकृष्ण मठबाट आएका हुन्। जस्तो विवेकानन्दको जुन गुरु त्यो रामकृष्ण मिसनसँग मार्फत आएका, त्यो रामकृष्ण मिसनसँग जोडिएका व्यक्ति हुन् नरेन्द्र मोदी भने, जस्तो आदित्यनाथ गोरखनाथ मठसँग हैन। तर यहाँ रामकृष्ण मिसनसँग जोडिएका नरेन्द्र मोदीदेखि अब तपाईँको चाहिँ के भन्दा दलाइ लामासम्म यो घृणित कुकर्ममा जो सामेल भएको कुरा अहिले आयो, यसले संसारभरका हिन्दू र बौद्ध धर्मावलम्बीहरूलाई आश्चर्यचकित बनाएको छ। हामीलाई त यो थिएन, किन हामीलाई यी पतितहरू हुन् भन्ने कुरा हामीलाई जानकारी थियो। जस्तो यो पछिल्लो जगद्गुरु शङ्कराचार्यसँगको जुन अन्तर्विरोध भयो भारतमा देखियो, त्यो वास्तवमा जगद्गुरु शङ्कराचार्यहरू वास्तविक वैदिक सनातन धर्मको रक्षाका लागि लड्नुभएको थियो हैन। तर जस्तो यो बीजेपी या आरएसएस अर्थात् दलाइ लामा प्रवृत्तिको यो राजनीति थियो, जस्तो नेपालमा पनि जस्तो मैले एकदम मसिनो गरी हेरेको छु, जगद्गुरु शङ्कराचार्यमाथि भारतमा अपमान हुँदा एकजना योगी नारायणनाथ ट्रस्टका शङ्कर बाबा भनेर हाम्रो पशुपतिनाथमा 7 दिन त्यो भट्ट हुनुहुन्थ्यो, डाक्टर विष्णु दाहाल, अब हाम्रो गोपाल पालपाली भाइ लगायत जस्तो एउटा केही पङ्क्ति बाहेक यहाँका धार्मिक सङ्घ सङ्गठनहरू सबै मौन रहे, किनभने यिनीहरूको कनेक्सन त्यही हैन। अहिलेको यो एप्स्टेन फाइल प्रवृत्ति जो छ यो दुराचारसँग जोडिएका दलाइ लामा या भारतको नरेन्द्र मोदी, आरएसएस अर्थात् अमित शाहहरूले चलाएको सञ्जालसँग जोडिएको यो पहिलो र गेरु वस्त्रधारी यी पतित कात्रोधारीहरू थिए। त्यसकारण उनीहरू जगद्गुरु शङ्कराचार्यमाथि भएको भारतमा भएको अपमानका विषयमा चाहिँ मौन रहे। यो आम रूपमा बुझ्न जरुरी छ। त्यसले जस्तो यो नयाँ होइन यो, किनभने मलाई यो नयाँ जस्तो नरेन्द्र मोदी या दलाइ लामाको जो सम्बन्ध त्यहाँ देखियो है, त्यसलाई मैले आश्चर्य रूपमा मानेको छैन, किन भन्दा यिनीहरू अर्ध क्रिस्चियन हुन् क्या। जस्तो तपाईँको नरेन्द्र मोदी पनि अर्ध क्रिस्चियन हो, किनभने क्रिप्टो हिन्दू जस्तो दलाइ लामा पनि अर्ध बौद्धिस्ट हो, बौद्धिस्ट हुन् उनी चाहिँ के भन्दा क्रिप्टो बौद्धिस्ट होइन। यी दुवैको सम्बन्ध यो छ। जस्तो त्यसैले बढी नरेन्द्र मोदीको आस्था र श्रद्धा कहाँ हुन्छ भन्दा इस्कन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण त्यस्ता प्रति हुन्छ। उहाँको शङ्कराचार्य जस्तो नरेन्द्र मोदीको शङ्कराचार्य मठप्रति हुँदैन होइन। त्यस्तै हो दलाइ लामाको पनि। तपाईँहरूले कति याद गर्नुभएको छ, जस्तो इस्कनको गीता कृष्ण क्राइस्ट, कृष्णकै अवतार क्राइस्ट भनेर चाहिँ के भन्दा भ्रष्टीकरण गरिएको गीता हो, जो नरेन्द्र मोदीले रुसी राष्ट्रपति पुटिनको भ्रमण हुँदा त्यही गीता दिएका थिए। उनले शङ्कराचार्य भाष्य गीता दिएन। यो साङ्केतिक हो क्या, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ होइन? यस्ता कुराहरूले अर्थ र महत्त्व राख्छ। तर उनले शङ्कर भाष्य गीता होइन, उनले त इस्कनको गीता दियो, तर कृष्णको अवतार नै क्राइस्ट हो भन्ने, जबकि तपाईँको क्राइस्ट भन्ने एउटा काल्पनिक पात्र हो, त्यो पात्रै छैन। किनभने तत्कालीन सोभियत सङ्घका 30 जना अनुसन्धानकर्ताहरू जेरुसलेममा गएर 30 वर्ष अध्ययन गरेर उनीहरूले एउटा निष्कर्ष के निकाले भने क्राइस्ट भन्ने कुनै पात्र नै छैन, त्यो ले तेकारोपको धर्मको इतिहास भन्ने पुस्तकमा छ। भनेपछि त्यही गीता प्रस्तुत गरे नरेन्द्र मोदीले, किन उनको कनेक्सन यो थियो। र दलाइ लामा पनि करिब करिब त्यही हो। जस्तो दलाइ लामाको जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घको पृष्ठभूमिबाट आएका नरेन्द्र मोदी अर्थात् त्यो प्रवृत्ति होइन, जसरी यस किसिमको घृणित पश्चिमी मिसनसँग जोडिएको छ होइन। अब उनको त अहिले अब कसरी नरेन्द्र मोदी या तपाईँको चाहिँ के भन्दा दलाइ लामा यस्तो घृणित उसमा लागेका होलान् भन्ने कुरो कसैले थिएन। भनेपछि यिनीहरू कति घृणितसम्म छन् होइन, कति नीच छन् भन्ने कुरा यसले पनि देखाउँछ। जस्तो दलाइ लामाले एउटा लेख्छन् यो अन्तर्धार्मिक विमर्श भन्नेमा, उनले आफैले खोलेका छन्। उनको अन्तर्धार्मिक विमर्श दलाइ लामाको पढ्नुभयो भने तपाईँले आफै भेट्नुहुन्छ। त्यसमा उनले के लेख्छन् भने मेरो वास्तविक जीवनमा इसाई धर्मको साक्षात्कार गराउने पहिलो व्यक्ति अमेरिकी ट्र्यापिस्ट भिक्षु स्वर्गीय थोमस मर्टन थिए। मर्टन मलाई भेट्न 1968मा उत्तर भारतमा आए। यो दलाइ लामाले आफै लेखेका छन्। यो अन्तर्धार्मिक विमर्श भन्ने पुस्तकको 61 पेजमा छ। त्यस बखत हामीले दुःख कष्टबाट मुक्ति दिलाउने करुणामय आदर्श बुद्ध र इसाई दुवै धर्मको केन्द्रमा सन्निहित छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। भनेपछि उनले बौद्ध धर्मले जसरी इस्कनले हिन्दू धर्मलाई क्रिप्टोकरण गर्ने, त्यसलाई वर्णसङ्कर गर्नका निमित्त प्रयत्न गरिरहेको छ, त्यो मिसन छ। जस्तो भारतको आरएसएसको पनि त्यही मिसन हो होइन, आरएसएसको पनि त्यही मिसन हो। साई बाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर बाहिर यहाँका जति पनि नेपालमा रहेका छन् यी कथित, किनभने यिनीहरूको राम्रो परीक्षण भनेको यति बेला भयो। मैले एकदम मसिनो गरेर हेरेको थिएँ यो जब जगतगुरु शङ्कराचार्यमाथि आक्रमण भयो, अब यिनीहरू त यो के भन्दा कङ्ग्रेस अहिले नियुक्त गरेको यो भनेर चाहिँ शास्त्र उहाँहरूले उठाएको भनेको वैदिक सनातन हिन्दू धर्म संस्कृतिको कुरा छ, अनि त्यसको रक्षाको कुरा छ, त्यसलाई कसरी बीजेपी र आरएसएसले कुल्चेको छ भन्ने कुरा उठाउनुपर्छ। अब यहाँका यी तपाईँको झन् यो आरएसएसवाला के भन्छन् भन्दा कङ्ग्रेस आएर उसँग लडेर जोड्छन् भनेपछि यो यस्तो घृणित हो भनेपछि यिनले पुज्ने के हो भन्दा यिनै जो अहिले यो फाइल आयो एप्स्टेन, यो फाइल यस्तै बालिका बलात्कारीहरू पुज्ने हुने। जस्तो शङ्कराचार्यको माथि अपमान हुँदा जो मौन रहे हो यस्तै बलात्कारीहरू पुज्ने अपराधीहरू। त्यसले यो आम वैदिक सनातन हिन्दू धर्म संस्कृति मान्नेहरूले चाहिँ बुझ्न जरुरी छ र जियोनिस्ट इसाईहरू कति घृणित हुन्छन् भन्ने कुरा तपाईँले त्यो हेर्नु। किनभने जसले यो कुकर्म गरायो होइन, ती के थिए भन्दा इसाईहरू थिए, क्रिस्चियनहरू थिए होइन।
उनीहरूले कतिसम्म घृणित तपाईँको चाहिँ के भन्दा गतिविधि गर्छन् भन्ने कुरा यो अहिलेको आएको एप्स्टेन फाइलले चाहिँ देखाउँछ। त्यसमा दलाई लामाले अर्को अगाडि के लेख्छन् भने त्यसैको पृष्ठ 61मा, त्यसैले सुरुदेखि नै मलाई इसाई प्रतीक क्रस र येशूको व्यक्तित्वमा गहन तालमेलको प्रतिध्वनि बुझ्न सजिलो भएको थियो, होइन। अब उनी त के भन्दा यस्ता बालिका होइन, बालिकाहरूसँग अवैध सम्बन्ध राख्दै हिँड्ने पात्र रहेछन् भनेपछि उनलाई अब येशूको इसाईको प्रतीक क्रस र येशूको तालमेलको प्रतिध्वनि बुझ्न त उनलाई सहज हुने नै भयो, होइन। उनी कहाँ रहेछन् दलाई लामा भन्ने कुरा यसले बुझिन्छ। उनले अझ अगाडि के लेख्छन्, बाइबल पढ्दा येशूका चमत्कार प्राय मानव जगतको दुःख कष्टप्रतिको उहाँको करुणाद्वारा अभिप्रेरित छन् भन्ने कुराले मलाई निकै छुने गरेको छ र उहाँका उपचार, शिक्षा, रोटीका टुक्रा र माछा सम्बन्धी चमत्कार सबै तत्क्षणको करुणा भावबाट उत्पन्न भएको छ, है। उनले यसरी व्याख्या गर्छन्, हैन, र यसरी उनी जोडिएका छन्, है। र अर्को उनले अझ अगाडि के लेख्छन् भने माउन्ट पर्वतको प्रसिद्ध उपदेश मेरा लागि सुसमाचारको सबभन्दा सुन्दर शिक्षा मध्येको एक हो। त्यसमा येशू भन्नुहुन्छ, तिमीले पुरानो करार ओल्ड टेस्टामेन्टमा सुनेका छौ, त्यहाँ यसो भनिएको छ, हैन। उनले यसरी अब बाइबललाई, हैन, बाइबल र जस बौद्ध धर्मलाई ध्वंस गर्नका निमित्त त्यसको क्रिप्टोकरण गर्ने जसरी इस्कनले गरेको छ। यो के भन्दा तपाईँको जुन के भन्दा उसको दलाई लामाको यो अन्तर्धार्मिक सम्मेलन भन्ने पुस्तकमै तपाईँले चाहिँ के भन्दा भेटाउन सक्नुहुन्छ। जस्तो करिब करिब अब यो रामकृष्ण मिसनदेखि लिएर विवेकानन्द फाउन्डेसनहरूको पनि त्यही हो, किनभने उनीहरूले पश्चिमप्रति बढी उनीहरूको चाहिँ लगाव छ, तपाईँले चाहिँ हेर्नुभयो भने, र त्यसैमा जोडिएका हुन् नरेन्द्र मोदी, होइन। भनेपछि यो फाइलले अहिले यो कुरा देखाएको छ। तथापि दलाई लामाले यो वक्तव्य अब निकालेका छन्, तर वक्तव्य निकाले पनि उनको के छ भन्दा तस्बिरसहित, बालिकाहरूको तस्बिरसहित त्यो फाइल उनीहरूले सबै कुरा बाहिर ल्याइदिएका छन्। नरेन्द्र मोदीको, दलाई लामाको, होइन, बिल क्लिन्टनको, डोनाल्ड ट्रम्पको भनेपछि यो कतिसम्म घृणित अब एउटा तब्का रहेछ भन्ने कुरा यो अहिले आएर छरपष्ट भएको छ। जस्तो उनले अर्को ऊ पनि लेख्छन् दलाई लामाले, आर्क बिसप डेस्मन्ड टुटुको रङ्गभेद हटाउने, विशेष गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षका रूपमा रहेर उनले गरेको रङ्गभेदको घाउ भर्ने कार्य एउटा पादरीको धार्मिक सेवाको प्रायश्चित शक्तिको ज्वलन्त प्रमाणका रूपमा छ। जबकि डेस्मन्ड टुटु त्यो व्यक्ति हुन्, होइन, जसले वास्तविक क्रिस्चियनको भण्डाफोर गरेका छन्। तर यहाँ दलाई लामाले के लेख्छन् भने, होइन, उनले पादरीको धार्मिक सेवाको, होइन, प्रायश्चित शक्तिको ज्वलन्त प्रमाणको रूपमा भनेर लेख्छन्। तर डेस्मन्ड टुटुले के भनेका छन् भने उनी अफ्रिकाका रङ्गभेद विरोधी, जो नेल्सन मण्डेलासँग त्यो आन्दोलनमा लागेका व्यक्ति, उनले के भनेका छन् भने जब गोराहरू आए अफ्रिकामा, हामीले आँखा चिम्ल्यौँ, उनीहरूले हामीलाई बाइबल थमाइदिए, हामीले आँखा खोल्दा हाम्रो हातमा बाइबल थियो, यहाँको जमिन, शक्ति, सत्ता सबै गोराहरूको हातमा थियो। यसरी उनीहरूले हामीलाई शोषण गरे भनेर स्वयं डेस्मन्ड टुटुले इसाईहरूको भण्डाफोर गरेका छन्। तर यहाँ दलाई लामाले के लेख्छन् भने उनी पादरीको धार्मिक सेवाको प्रायश्चित शक्तिको ज्वलन्त प्रमाणको रूपमा उनी रहे भनेर यसरी उनले भ्रष्टीकरण गरेका छन्, होइन।
त्यसले यो पेज नम्बर 65मा छ, अन्तर्धार्मिक विमर्श भन्ने पुस्तकको पेज नम्बर तपाईँले 65मा हेर्नुहुन्छ। यसरी यो भ्रष्टीकरणमा दलाइ लामा सुरुदेखि नै लागेका थिए। उनको मिसन के के थियो भने बौद्ध धर्मलाई जसरी इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्णले जसरी बदनाम गरेका थिए, जसरी हरे कृष्ण जस्ताले हिन्दू धर्मलाई बदनाम गरे, त्यसै गरी उनले चाहिँ के भन्दा बौद्ध धर्मलाई बदनाम गर्नका निमित्त उनले क्रिप्टो मिसनरी अनुसार गेरु वस्त्रमा उनी चाहिँ प्रस्तुत भए। दलाइ लामाको वास्तविक परिचय यही हो। त्यसैले यस प्रकारका पतितहरू अब यस्तो बालबालिका यौन दुराचारमा देखिनु आश्चर्यको कुरा होइन, होइन। त्यसले यसलाई आम हिन्दू बौद्ध किराँत खस धर्मावलम्बीहरूले बुझ्दाखेरि यो जोडक कोणबाट बुझ्नुपर्छ। उनले अगाडि के लेख्छन् भने पेज नम्बर 70 छ, ग्रिफ्थ्सको मृत्युपछि उनका प्रमुख शिष्यहरूमध्ये एक ब्रदर बयने टिजडेलले उनको काम र विशेष गरी ध्यान केन्द्रित साधनालाई इसाई जीवनमा फर्काउने प्रयासलाई धेरै पछिसम्म पनि निरन्तरता दिइरहे। टेस्डेल उनका प्रमुख शिष्यमध्येका थिए। आफ्ना गुरुले जस्तै टिजडेलले पनि गेरु वस्त्र धारण गर्थे, जसले गर्दा उनी क्याथोलिक भिक्षुभन्दा पनि एक योगी जस्ता देखिन्थे। ब्रदर बयनेले संश्लेषण संवाद नामक अन्तर्धार्मिक संवादको एउटा श्रृङ्खला नै चलाए, जसले विभिन्न आस्थाका सच्चा साधकहरूलाई एकै ठाउँमा भेला हुने गजबको मञ्च प्रदान गर्यो। यस्तै कुनै एउटा संश्लेषण संवादमा मैले जदत सहितका नामले बढी प्रसिद्ध सिरियाली चिन्तक जावदत मोहम्मदलाई भेटेको थिएँ, जोसँग मलाई तत्कालीन घनिष्ठताको अनुभूति भएको थियो। ओयनको असामयिक निधन अपूरणीय क्षति भयो। र अगाडि दलाइ लामाले के लेख्छन् भने एक इसाईका लागि क्रसमा टाँगेर येशूको मृत्यु भएको कथाले प्रायश्चित गहिरो अर्थ राख्छ र मानवताप्रति परमेश्वरको चिन्तालाई उजागर गर्छ। तर त्यही जियोनिस्ट इसाईहरूले जो अहिले एप्स्टाइन यो फाइल अहिले सार्वजनिक भयो, बाल बालिकाहरूलाई यौन दुराचार गर्ने कुरामा त्यही तपाईँको चाहिँ के भन्दा मिसनरीसँग जोडिएका दलाइ लामाले यसरी उनले यो चर्च र इसाईको यो प्रशंसा गरेर उनले के भन्दा संसारभरका बौद्ध धर्मावलम्बीहरूलाई यो क्रिप्टोकरण गर्न जस्तो प्रयत्नशील छन्। जस्तो भारतमा जस्तो विवेकानन्ददेखि यो अब यो जस्तो ओशोको पनि पछिल्लो मात्रै हो होइन, ओशोको पनि त्यो पहिलाका तपाईँले जति पनि हेर्नुभयो भने त्यो सबै भिडियोहरू के भन्दा जिससको उदाहरण मात्रै देखिन्छ। जस्तो अहिले यहाँ तपाईँको यो आनन्द अरुणहरूले चलाएको तपाईँको ओशो तपोवन त्यही हो, यो क्रिप्टो नै हो होइन। यो वास्तविक अब यो ओशोको कति बेला तपाईँको कन्ट्राडिक्सन भयो भन्दा जब त्यहाँ ओशोको प्रभाव पर्यो, परिसकेपछि जब अमेरिकनहरूले ओशोलाई त्यहाँबाट निष्कासन गरे अनि त्यसपछि बल्ल उनले जिसस जडिया हुन्, जिससमा ध्यान थिएन, ज्ञान थिएन भनेर उनले भन्न थाले। नभए उनका त्योभन्दा पहिला जबसम्म अमेरिकनले उनलाई निष्कासन गरेको थिएन तबसम्म उनले हरेक उनका तपाईँको प्रवचनहरू के भन्दा इक्जाम्पल चाहिँ जिसस हुन्थ्यो होइन। जस्तो विवेकानन्दहरूको प्रवेश पनि त्यो भ्रममा चाहिँ नपर्नु होला तपाईँहरू होइन। जस्तो विवेकानन्दहरूको पनि त्यो देखिन्छ, तपाईँको पश्चिमको प्रभाव चाहिँ उहाँहरूमा देखिन्छ। त्यसले यो सबै के छ भन्दाखेरि पश्चिमको प्रभावमा, विशेष त पश्चिमको इसाई मिसनरीको प्रभावमा यहाँको वैदिक सनातन हिन्दू बौद्ध किराँत धर्म संस्कृतिलाई वर्णसङ्करकरण गरेर होइन, यो तपाईँले चाहिँ भन्नुहोस् वर्णसङ्करकरण गरेर समाप्त गर्ने। जब जो भगवान् श्रीकृष्ण नै वर्णसङ्करकरणको विरोधी हो होइन, उहाँले जस्तै यदुवंशीहरू वर्णसङ्कर भएको हुनाले वर्णशङ्करबाट सृष्टि चल्दैन भनेर त्यसलाई सफाइ गरिदिनु भयो। तर अब इस्कन कसरी आएको छ भन्दा त्यो वर्णशङ्करकरण बोकेर आएको छ, ठ्याक्कै भगवान् कृष्णको ठ्याक्कै विपरीत। हेर्नुहोस् है, भगवान् कृष्ण त वर्णशङ्करको विरोधी हुनुहुन्छ, वर्णशङ्करबाट सृष्टि चल्दैन। जस्तो दलाइ लामा पनि कहाँनिर आएको छ, त्यही वर्णशङ्करकरण बोकेर आएका छन्। भनिसकेपछि यो वर्णशङ्करकरण तपाईँले भन्नुहोस्, अब जस्तो भगवान् कृष्णको कुरालाई हामीले द्वापर युगको कुरा सम्झन्छौँ होइन, अब अहिलेका उसले आजभन्दा 5000 वर्ष पूर्वको कुरा भन्छन् होइन, त्यो कति अर्थपूर्ण रहेछ त वर्णशङ्करबाट सृष्टि चल्दैन भन्ने कुरा। तर यहाँ तपाईँको चाहिँ के गराइएको छ, जस्तो यो इस्कन र जस्तो यो अहिले भारतको आरएसएस, इस्कन, साई बाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, रामपाल, यो दलाइ लामा, यो केमा छन् भन्दा यो वर्णशङ्करकरणमा छन् है। यहाँनिर हो टक्राव। भनेपछि अब अहिले यस प्रकारका घृणित जो घटिया, अब यो कसैले कल्पना नगरेको, अब त्यस्ता बाल बच्चासँगको यिनीहरूको रसलीला, जसले आफूलाई धर्मगुरु भन्छन् होइन, दलाइ लामा आफूलाई के भन्छ चाहिँ अब 14औं दलाइ लामाको अवतार तपाईँ भन्नुहोस्। अनि नरेन्द्र मोदी आफूलाई एउटा सन्तको रूपमा, सन्त पोलिटिसियनको रूपमा उनले चाहिँ चिनाउँथे भने यिनीहरू कतिसम्म घृणित र कतिसम्म पतित छन् भन्ने कुरा यसले अब सबै कुरा छरपष्ट पारेको छ। त्यसकारण यो तपाईँहरू केमा क्लियर हुनुहोस् भने जति पनि भारतीय पण्डाहरू छन् पश्चिममा गएका, ती चाहे रामकृष्ण परमहंस हुन्, चाहे विवेकानन्द हुन् होइन, चाहे अहिले चाहिँ बजारमा देखिने सद्गुरुहरू हुन्, चाहे रजनीश ओशोहरू हुन्, यिनीहरू एक वा अर्को प्रकारले वर्णशङ्करकरण गर्नका निमित्त, पश्चिमको इन्ट्रीका निमित्त यो वैदिक सनातन हिन्दू बौद्ध धर्म संस्कृति जो पूर्वमा छ यसलाई वर्णशङ्करकरण गर्न, क्रिप्टोकरण गर्नका निमित्त जोडिएका हुन्। त्यसकारण भारतीय पण्डाहरू यो जोसुकै होस्, तपाईँ यो र ऊ भन्ने छैन। अब विवेकानन्दका कतिपय कुराहरू सकारात्मक छन्, रामकृष्ण मिसनका पनि सकारात्मक छन्, तर क्रिप्टोकरण गर्ने कुरामा उनीहरू त्यही छन्। जबकि रुसका 30 जना अनुसन्धानदाताहरूले तत्कालीन सोभियत सङ्घको शासन रहेको अवस्थामा जिसस भन्ने पात्र नै छैन भन्ने कुरा उनीहरूले चाहिँ के भन्दा अनुसन्धानबाट ल्याएका छन्। त्यो लेख टेकारोपको धर्मको इतिहासमा छ। भनेपछि भारतीय पण्डाहरू हरेक कुरामा जिसस जोडेर चाहिँ आएका छन्। त्यसकारण भारतको पण्डा जो तपाईँको चाहिँ धार्मिक मठाधीशहरू छन् ती अत्यन्त खतरनाक छन् र त्यसबाट अलग रहनुपर्छ। त्यसकारण नेपाल भनेको, नेपाललाई जोगाउने भनेको त्यहाँनिर हो। त्यो जस्तो यहाँ खोलेका छन् नि अहिले होइन, रामकृष्ण मिसन, विवेकानन्द होइन, यहाँ अनेक खोलेका छन्, जस्तो यो रामपाल, साई बाबा होइन, हरे राम हरे कृष्ण, यो सन्त कबीर, इस्कन, यो हरेक खालका छन्, जस्तो ओम शान्ति, यी सबै यही तपाईँको चाहिँ यो अहिले जो पश्चिममा यो फाइल सार्वजनिक भयो नि एपस्टाइन होइन, ठिक यही प्रवृत्तिका हुन्। त्यसले आम नेपालीहरू र आम हिन्दू बौद्ध किराँत खस धर्मावलम्बीहरू यसबाट चाहिँ के भन्दा जोगिनु चाहिँ जरुरी छ। इन्डियन पण्डाहरू भनेको पश्चिमबाट अलग कोही पनि छैन। त्यो चाहे पहेँलो वस्त्र लगाएको होस्, त्यो चाहे गेरु वस्त्र लगाएको होस्। नरेन्द्र मोदी नै तपाईँको चाहिँ यस्तो घृणित कार्यमा भएको भनेपछि अब को बाँकी त्यहाँ तपाईँको चाहिँ रहेको होला। त्यसले यो आम हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरूले बुझ्न जरुरी छ। यो स्थिति छ। त्यसैले यो क्रिप्टो मेसिनरी निकै डरलाग्दो छ है। जस्तो उनले अर्को एउटा अगाडि लेखेका छन्, जस्तो रुसमा रुसी अर्थोडक्सको विषयमा पनि उनले चाहिँ के भन्दा दलाइ लामाले चाहिँ के भन्दा उल्लेख गरेका छन्।
त्यसले यो पछिल्लो जो यो फाइल आयो दलाइ लामा सम्बन्धी अर्थात् नरेन्द्र मोदी सम्बन्धी अर्थात् संसारका धनाढ्य शासकहरू अर्थात् धनाढ्य व्यापारीहरूको विषयमा भनेपछि जियोनिस्टहरू कतै खतरनाक हुन्छन् भनेर। त्यसैले आरएसएसको जियोनिस्ट सम्बन्ध के हो तपाईँहरूले यहाँबाट बुझ्न सक्नुहुन्छ। जस्तो दलाइ लामाको जियोनिस्टसँगको सम्बन्ध के हो यो घटनाले तपाईँहरूले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। त्यसैले हामीले निदाएकोलाई उठाउने हो। जस्तो नेपालमा पनि यो जियोनिस्ट कनेक्टेड यति गहिरो जरा गाडेको छ। तपाईँले अहिले जगद्गुरु शङ्कराचार्यको प्रकरणमा हेरिहाल्नुभयो। यहाँका तपाईँको झन् यी पुराणवाचक कथावाचकहरू, यी पण्डाहरू, यी ठगहरू होइन, यी कोही पनि बोलेनन् जगद्गुरु शङ्कराचार्यको तपाईँको झन् मैले एकदम नजिकबाट हेरेको छु, कोही पनि बोलेनन्। किन भन्दा यी सबै यस्तै घृणित मिसनसँग जोडिएका थिए होइन। यहाँ केही हाम्रो विचार समूहका केही तपाईँको झन् साथीहरू बाहेक जगद्गुरु शङ्कराचार्यमाथिको अपमानको यो कोही पनि बोलेन, किनभने यिनी तिनी बलात्कारीहरूबाट संरक्षित र पालित पोषित थिए होइन। त्यसले यहाँ धर्म रक्षाको कुरा गर्दा त्यसैले के भन्दा हामीले भन्छौँ भने पहिलो वस्त्र अर्थात् गेरु वस्त्र लगाउँदैमा त्यो धार्मिक हुँदैन होइन। रावण पनि सीतालाई हरण गर्नका निमित्त त्यस्तै वस्त्र धारण गरेर आएका थिए होइन। सीता माताको हरणका निमित्त रावण जो आएका थिए राम लक्ष्मणको 14 वर्ष वनवासको क्रममा यस्तै तपाईँको के भन्दा पहेँलो वस्त्र ओढेर आएको हामीले चाहिँ के भन्दा पौराणिक कथाहरूमा सुन्न पाउँछौँ। त्यसैले यहाँ भारतीय पण्डाहरूमा त तपाईँ एकदम क्लियरै हुनुहोस्। भारतीय पण्डा भनेको होइन त्यो भारतमा तपाईँको चाहिँ त्यो भारतका मिसनहरूसँग जोडिएको पण्डामा भनेको धार्मिक र आध्यात्मिक भन्ने हुँदैन, त्यो वर्णशङ्करकरण, त्यो क्रिप्टोकरणकै निमित्त हो। यसमा कुनै पनि तपाईँको चाहिँ उसमै डाउटै नहोस्। त्यो चाहे रामकृष्ण मिसन भन्नुहोस्, चाहे त्यो विवेकानन्द भन्नुहोस्, चाहे त्यो रामकृष्ण परमहंस भन्नुहोस्, चाहे त्यो ओशो रजनीशको कुरा भन्नुहोस् होइन, चाहे त्यो सद्गुरुको कुरा भन्नुहोस्, चाहे त्यो रामपालको कुरा भन्नुहोस् होइन, हरे राम हरे, यो कम्प्लिट यो पण्डाकरण हो। यसको प्रतिबिम्बित तपाईँको के भन्दा पात्र र उदाहरण अहिलेको यो घृणित पतित बालबालिका यो बलात्कारै हो नि। यो तपाईँको के भन्दा यो यसलाई जो अहिले त्यो एपस्टाइन फाइल मार्फत आयो यो बलात्कारै हो क्या, यो बलात्कार नै हो। भनेपछि यससम्मको यतिसम्म तपाईँको झन् तल्लो स्तरमा गिरेका प्रतिबिम्बित उदाहरण त तपाईँको के भन्दा दलाइ लामा र नरेन्द्र मोदी नै भए। योभन्दा चाहिँ तपाईँको झन् के हुन सक्छ? भनेपछि यिनका अनुयायीहरू होइन, यिनका अनुयायीहरू जगद्गुरु शङ्कराचार्यमाथि तपाईँको चाहिँ अपमान गर्नु के ठुलो कुरा भयो? जस्तो जगद्गुरु शङ्कराचार्यहरूले दलाइ लामाको पनि भण्डाफोर गर्नुभएको छ, यो कति हेक्का राख्नु भएको छ तपाईँहरूले होइन। भनिसकेपछि नेपालमा जगद्गुरु शङ्कराचार्यले वैदिक सनातन हिन्दू धर्म संस्कृतिलाई आरएसएस र बीजेपीले दुरुपयोग गरेको कुरा उठाउँदा कङ्ग्रेस आई देख्ने पतित तिनै एपस्टाइन बालिका बलात्कारीका चेलाहरू, ती कात्रोधारीहरू, पहेँलो र गेरु वस्त्र लगाएका कात्रोधारीहरू कहाँ रहेछन् भन्ने कुरा यसले पनि प्रमाणित गर्छ। त्यसले आम हिन्दू बौद्ध किराँत खस धर्मावलम्बीहरूले यो त खुल्ला तपाईँको जुन के भन्दा प्रतिबिम्बित उदाहरण होइन। अब भनिसकेपछि यहाँका नेपालका गेरु वस्त्रधारी र पहेँलो कात्रोधारीहरू होइन, जो दलाइ लामासँग जोडिएका छन्, जो राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका छन्, जो इस्कनसँग जोडिएका छन्, सेतो कात्रो भेरेर मादल बजाउँदै हिँड्नेहरू होइन, जस्तो यो राधे राधे भन्नेसँग जो जोडिएका छन् होइन, जो हरे राम हरे कृष्ण आदि इत्यादि नाममा छन् यी जो आएका यी पछिल्ला पन्थ जस्तो यो विवेकानन्द फाउन्डेसनदेखि यो रामकृष्ण मिसनसम्म तपाईँहरूले हेर्नुहोस्, यो यिनीहरूसँग धर्म संस्कृति र सभ्यताको कुनै पनि तपाईँको चाहिँ यो अंश छैन। यी के हुन् भन्दा नितान्त ठगहरू हुन् र यी यहाँको मूल धर्म र संस्कृति समाप्त गर्नका निमित्त इसाई मिसनरीसँग जोडिएका क्रिप्टोहरू। यो अहिलेको पछिल्लो घटनाले यसलाई अझ निर्वस्त्र रूपमा उजागर गरेको छ। त्यसलाई हाम्रो विचार समूह सुरुदेखि जुन मिसनरीसँग लडेको थियो होइन, हामी जति सक्यो, हामीले जति बुझ्यौँ, हामी जसरी लड्यौँ त्यो सही थियो भन्ने कुरा अहिले सार्वजनिक भएको यो घटनाले पनि के भन्दा देखाउँछ। धन्यवाद।